गोजी बलियो भन्ने कुरामा चाहिँ यो चाहिँ होइन। हामीहरूले भर्खर मात्र आफ्नो करियर स्टार्ट गर्दै गरेका जेनजी उमेर समूहका साथीहरूलाई पनि समेटेका छौँ जो आर्थिक रूपमा सम्पन्न हुनुहुन्न। यसलाई आरोपकै रूपमा मात्रै लियौँ, यी प्रमाणित चाहिँ हुन सक्दैनन्, या आरोप नै हो। उहाँहरूबाट हुन सक्दैन भनेर हामीले आवाज उठाएको चाहिँ हो। तर त्यो उठाउँदै गर्दाखेरि हामीहरूले उहाँहरूलाई त्यसरी गालीको राजनीति पनि गरेका छैनौँ। उहाँले गरेका योगदानको पनि हामीहरूले मूल्याङ्कन गरेका छौँ। नेपालको राजनीतिलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने, बुझ्ने त्यो एउटा जमातले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छ, भिजन छ, स्पष्ट छ भन्ने हिसाबले उहाँले स्वीकार गरिसकेको अवस्था छ। कामबाट प्रमाणित भएर आफ्नो कार्यकाल जति समय रहनुभयो उहाँले आफूलाई चाहिँ सफल रूपमा नै सम्पादन गर्नुभएको, जनताले फेरि त्यो काम नगरेको भए मन पराउने थिएन नि त। यो 5 वर्ष हामी कामबाट प्रमाणित गर्न सक्यौँ भने मत माग्न आउनै पर्दैन। हाम्रो कामको आधारमा तपाईँहरूले मूल्याङ्कन गरेर पुनः हामीहरूलाई मत दिनुहुन्छ। दलीयकरणले गर्दाखेरि यतिसम्म जर्जर पार्यो कि गर्न चाहेर पनि गर्न सक्नुहुन्न कि। सहकारी ठग देशभरिको कोही छैन, एउटै मात्र हो भनेर अरूलाई चोख्याउने गरी भाष्य सिर्जना गरियो। हामीहरूलाई चाहिँ गाली गलौजको राजनीति गर्नुभयो भन्नुहुन्थ्यो। अहिले मैले जहाँ हेर्छु रास्वपालाई मात्रै गाली गरेको, रवि लामिछानेलाई मात्रै गाली गरेको, बालेनलाई मात्रै गाली गरेको देखेको छु। हामीले मत लगानी भनेका छौँ, त्यो मतको लगानी चाहिँ 5 वर्षमा चाहिँ उचित प्रतिफलसहित तपाईँहरूले प्राप्त गर्नेछ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि दियालो रेस्टुरेन्ट एन्ड बार, मुस्ताङ चोक, पोखरा। साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
दाइ, welcome to मेरो पोडकास्ट।
हस्, धन्यवाद।
नवीन त्रिपाठी, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको महामन्त्री। हामी यो चुनावको 3-4 दिन अगाडि मात्रै कुरा गर्दैछौँ। देश चुनावमय छ अनि चुनाव चाहिँ केही हदसम्म घन्टीमय छ भन्न मिल्छ।
हजुर।
तपाईँ आफै चाहिँ चुनाव किन लड्नु भएन?
म चुनाव लड्ने भन्दा पनि, नेता बन्ने भन्दा पनि नेता बनाउने हिसाबले गर्दा नै यसपटकको निर्वाचनमा पार्टीको अपेक्षा अनुसार संविधानको र यो समावेशिताको मर्म अनुसार महिला सहभागिता गराउनुपर्छ भन्ने हिसाबले पार्टीमा स्पष्ट म आफैले पनि अडान राखेको थिएँ। प्रत्यक्षतर्फ त्यति साह्रो आवेदन चाहिँ परेन हाम्रोमा, जति परेको थियो त्यसमध्येबाट उपयुक्त महिला उम्मेदवार चाहिँ म आफ्नै क्षेत्रमा भेटेको हुनाले उहाँलाई नै समर्थन जनाएर मैले चाहिँ उम्मेदवारी दिइनँ।
महिला उम्मेदवारको कुरा गर्दा त सायद ठुला भनेका पार्टीमा गण्डकी प्रदेशमा पनि कोही छैन होला प्रत्यक्षमा।
हजुर।
मेरो विचारमा। र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उहाँ मात्रै होला।
राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ एकल हो। अरू दलहरूको केही हुनुहुन्छ, जस्तो एमालेबाट तनहुँमा हुनुहुन्छ।
ए एकजना हुनुहुन्छ।
हजुर,
त्यति नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई एउटा यो लोकतन्त्रमा एउटा नयाँ लोकतान्त्रिक दल, विधि विधान पद्धति, तपाईँहरूको केन्द्रीय समिति बनाउनेदेखि लिएर नेतृत्व चयन गर्नेदेखि लिएर हरेक तहको टिकट वितरणमा त सबैभन्दा धेरै पद्धति अपनाउने पार्टी यो पटक चाहिँ ती सारा कुरा मिचेर सामाजिक सञ्जालमा जो भाइरल छ, जो नेताको नजिकको मान्छे छ होइन, जसको चाहिँ गोजी चाहिँ बलियो छ, गोजी छामेर चाहिँ टिकट दियो भनेर चाहिँ आरोप छ।
होइन, यो यसमा चाहिँ म सहमत छैन, किनकि यो टिकट दिने क्रममा यो प्रक्रियामा म आफू पनि नजिकबाट निहालेको हुनाले सम्भवतः हामीले जुन पार्टीको उम्मेदवार छनौटको प्रक्रिया थियो त्यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ। यसपटक हामी अन्य विभिन्न शक्ति समूहहरूसँग समायोजनको प्रक्रियामा थियौँ, जस्तो विवेकशील साझा अनि बालेनजीको टिम लगायतको साथीहरूसँग समायोजनको प्रक्रियाले गर्दाखेरि जुन हाम्रो उम्मेदवार छनौट विधि थियो त्यसमा त्यही पेरिफेरीमा रहेर हामीहरूले उम्मेदवार छनौट गर्न चाहिँ सकेनौँ। त्यो गर्दाखेरि त्यति साह्रो नयाँ जोडिनु भएको साथीहरूलाई न्यायोचित नहुने कारणले गर्दाखेरि नै यसलाई न्यायोचित रूपमा नै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अहिलेको प्रक्रियामा चाहिँ अब केही सचिवालयका साथीहरू र अन्य नयाँ समायोजन भएका साथीहरू बसेर नै उपयुक्त उम्मेदवारहरू नै चयन गरेका छौँ। जहाँसम्म रह्यो गोजी बलियो भन्ने कुरामा चाहिँ यो चाहिँ होइन। हामीहरूले भर्खर मात्र आफ्नो करियर स्टार्ट गर्दै गरेका जेनजी उमेर समूहका साथीहरूलाई पनि समेटेका छौँ जो आर्थिक रूपमा सम्पन्न हुनुहुन्न होइन। महिलाहरूको हकमा पनि अब विभिन्न अभियानहरू चलाएर हिँड्नुभएको महिलाहरूलाई समेटेका छौँ।
विभिन्न पेसा व्यवसायहरूमा स्थापित हुँदै गर्नुभएका साथीहरू पनि समेटिनु भएको छ भने आफ्नो क्षेत्रमा स्थापित भइसकेका तपाईँले भने जस्तै गोजी पनि बलियो भएका साथीहरू पनि हुनुहुन्छ। उपयुक्त उम्मेदवार लिने क्रममा हामीहरूले सबै क्षेत्रबाट चाहिँ मिलाएर नै गरेका छौँ। जो उम्मेदवारहरू आउनुभएको छ उपयुक्त अब जनप्रतिनिधिको रूपमा उहाँहरू विजयी हुनुभयो भने आफूलाई अब्बल प्रमाणित गर्न सक्ने साथीहरूलाई नै यसपटक हामीले उम्मेदवारको रूपमा तयार गरेका छौँ।
यो चाहिँ मैले किन भने भने यो मैले लगाएको आरोप भन्दा पनि अहिले धमाधम राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ संस्थापक धेरै नेताहरूले छोड्दै हुनुहुन्छ, उहाँहरूले लगाएको आरोप भएको हुनाले सत्य होला भन्ने हिसाबले सोधेँ।
होइन, यस्तो छ, आफू हुँदा र आफूले पाउँदा चाहिँ ठिक, त्यही प्रक्रिया ठिक, अरूले त्यही प्रक्रिया अन्तर्गत पाउँदाखेरि बेठिक भन्ने जुन त्यो उहाँहरूको धैर्यता कम, अधैर्य जुन सोच भयो, त्यसले गर्दाखेरि उहाँहरूले भनिएका कुराहरू यी प्रमाणित चाहिँ हुँदैनन्। यी कुराहरू यसलाई आरोपकै रूपमा मात्रै लिउँ, यी प्रमाणित चाहिँ हुन सक्दैनन्, या आरोप नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ बेमेल चाहिँ छ कि छैन?
छैन, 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 छैन।
त्यहाँ पनि नयाँ र पुरानो भन्ने
अब यस्तो हुन्छ, हिजो स्थापना कालमा कतिपय साथीहरू राजनीतिक रूपमा अभ्यस्त नहुनुभएका, अघि नै मैले भने जस्तो धैर्यताको सीमा अलिकति कम भएका, राजनीति त एउटा लामो यात्रा हो, त्यो लामो यात्रामा विभिन्न कालखण्डहरू आउन सक्छन्, त्यसलाई चाहिँ आफूहरूले उचित रूपमा समायोजन गर्न नसक्ने साथीहरू, बुझ्न नसक्ने साथीहरू अधैर्यपूर्वक नै आफ्नो पक्षमा आफूले सोचे जस्तो भएन भने चाहिँ अब त्यो छोडेर हिँड्ने, विभिन्न आरोप लगाउने त्यो क्रम चाहिँ देखिएको छ। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षतिभन्दा पनि दीर्घकालीन रूपमा हेर्दाखेरि चाहिँ त्यो साथीहरूको योगदान हुन सक्दैन भन्ने प्रमाणित चाहिँ उहाँहरूकै अहिलेका व्यवहारहरूले चाहिँ देखिएको छ।
अहिलेको चुनाव चाहिँ विशेष गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एकतिर जस्तो देखिन्छ होइन?
हजुर।
अरू अरू राजनीतिक दल भनौँ न पुराना चाहिँ एकतिर जस्तो देखिन्छ। र यो बिचमा भएको चाहिँ के छ भन्दाखेरि रास्वपाले पुराना पार्टीहरूलाई यो 35 वर्षसम्म यो देशमा केही पनि गरेनन्, देश खतमै पारे, हामी चाहिँ अब आइयो भने हामी चाहिँ 5 वर्षमा यो देशलाई कायापलट गराउँछौँ होइन, हामी चाहिँ खत्रै बनाउँछौँ भनिरहेछ। यो बाहेक पुरानाले केही पनि गरेनन् भन्ने बाहेक रास्वपासँग अरू पनि एजेन्डा छ?
होइन, छ नि।
छैन?
पुरानाले केही नै गरेनन् भनेर त्यति साह्रो पनि भनेका छैनौँ। जुन हकमा हुनुपर्ने थियो, जुन अवसर उहाँहरूले पाउनुभयो, नेपालको म गणतन्त्र पछिकै कुरा गर्ने हो भने पनि नेपालमा 14वटा सरकार गठन भएछ। 14वटा सरकार गठन हुँदै गर्दा नेकपा एमाले 6 पटक नेतृत्व गरेको छ, नेपाली काङ्ग्रेसले 3 पटक र तत्कालीन माओवादीले 3 पटक र 2 पटक अन्तरिम सरकार गरेर 14वटा सरकार गठन भएको छ। 6-6 पटक नेतृत्व गरिसकेको नेकपा एमाले जुन रूपमा गर्न सक्नुपर्ने थियो गर्न सकेन। 3 पटक नेतृत्व गरेको नेपाली काङ्ग्रेसले र माओवादीले जुन हिसाबले डेलिभरी दिन सक्नुपर्ने थियो, सुशासनको पक्षमा काम गर्नुपर्ने थियो गणतन्त्र पश्चात, त्योभन्दा अगाडि त ल अन्य थियो शासन व्यवस्था, केही कुराले रोकछेक थियो होला। गणतन्त्र पश्चात पनि हुनुपर्ने कुरा जुन रूपमा जनताले महसुस गरी हुने गरी गर्नुपर्ने थियो, पाउनुपर्ने थियो सेवा सुविधाहरू, त्यो रूपमा नभइसकेको भएपछि उहाँहरूबाट हुन सक्दैन भनेर हामीले आवाज उठाएको चाहिँ हो। तर त्यो उठाउँदै गर्दाखेरि हामीहरूले उहाँहरूलाई त्यसरी गालीको राजनीति पनि गरेका छैनौँ, उहाँहरूले गरेका योगदानको पनि हामीहरूले मूल्याङ्कन गरेका छौँ। जस्तो नेपाली काङ्ग्रेसले 7 सालपछि राजनीतिक क्रान्ति सफल रूपमा अवतरण गरायो। अब नेपालका कम्युनिस्ट पार्टीहरूले चाहिँ सामाजिक क्रान्तिहरूलाई चाहिँ सफल रूपमा लैजानुभयो। 62-63सम्मको त्यो कालखण्ड राजनीतिक रूपमा र सामाजिक क्रान्तिको रूपमा सफल भए तापनि आर्थिक रूपमा खासै जनताको अवस्था चाहिँ परिवर्तन भएन। त्यो 63 पछि यो 82सम्म आइपुग्दाखेरि जुन हदमा हुनुपर्ने थियो त्यो नभइसकेको अवस्थामा त्यो निराशा हाम्रो पार्टीमा मात्र होइन, आम जनता पनि त्यो निराशा देखिएको हुनाले हामीले जनताले बोलेका कुराहरू चाहिँ उठाएका हौँ। त्यो बाहेक हामीहरूले के गर्ने भन्ने योजना र भिजनहरू त हामीले हाम्रा बाचापत्रहरूमा पनि प्रस्तुत गरेका छौँ। हामी योभन्दा अघिल्लो पटक 79मा निर्वाचित भएर आइसके पश्चात सरकारमा रहँदाखेरि पनि हामीहरूले डेलिभरी दिन सक्छौँ भनेर त हामी रहेका मन्त्रालयहरूबाट गरेको कामबाट त प्रमाणित गरेकै छौँ। जस्तो शिक्षा मन्त्रालयमा हुँदाखेरि त्यो समयमा नै पाठ्यपुस्तक पुगेका कुरा हुन्, या श्रम मन्त्रालयमा हुँदै गर्दाखेरि त्यो श्रमको स्वीकृति लिन डिजिटल रूपमा 2-4 मिनटमै हुन सक्ने कामहरूको सुरुवात गरेकोदेखि लिएर गृह मन्त्रालयमा हुँदाखेरिका त्यो भन्सारका चोरी पैसारी चाहिँ नियन्त्रणदेखि लिएर धेरै कुराहरूमा हामीले सुधारका प्रयासहरू गरेका थियौँ। त्यसले नै के गर्छ भने रास्वपाले चाहिँ मौका पायो भने काम गर्छ भन्ने प्रमाणित चाहिँ गर्छ। यही नै हो हाम्रो आधार।
तपाईँहरूको इतिहास त नभए पछाडि इतिहासप्रति प्रश्न हुने भएन, बरु चाहिँ तपाईँहरूको विचार छैन, सिद्धान्त छैन, होइन?
यसले कहाँ टेक्छ भन्ने यसको धरातल छैन भनेर चाहिँ तपाईँहरूको आलोचना हुने गर्छ। बरु तपाईँहरूको चाहिँ भोलि जिते पछाडि चाहिँ धेरै शङ्का गरिन्छ, विशेष गरी जनताले भन्दा नि पुराना दलहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीले जित्यो भने देश चाहिँ युक्रेन जस्तो बन्छ, यसले देश चाहिँ बेचेर खान्छ भन्ने आरोप चाहिँ लगाउँछन्।
यो भने नि अब यो राजनीतिमा आफू सफल हुनलाई अरूलाई आरोप लगाउने यो नेपालको राजनीतिको संस्कारभन्दा पनि कुसंस्कारको रूपमा विकसित भयो। हामी त सुसंस्कृत राजनीतिको अभ्यास गरौँ भनेर होइन, हामीहरूको पनि त्यही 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 समाजबाट हुर्किएर आएको हामीहरू होइन, त्यसको केही छिटाहरू हामी पनि रहेको हुनसक्छ, तर हामीहरू सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ भन्ने हिसाबले नै हामीहरूले अरूलाई दोषारोपण गर्ने भन्दा पनि आफूले भिजन प्रस्तुत गरेर आफ्नो एउटा मार्गचित्र कोरेर नै अघि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ अघि बढिरहेका छौँ होइन।
होइन, तपाईँहरूले पनि अलिअलि त अभ्यास गर्नुभयो, फलो त गर्नुभयो त्यसलाई पनि
अब यो कस्तो भन्दाखेरि भिजन छैन भन्ने कुरा जुन गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा स्थापना भइसके पश्चात महोत्तरीको जलेश्वरमा 2080मा एउटा हाम्रो विस्तारित बैठक भएको थियो केन्द्रीय समितिको। त्यो बैठकमा हामीहरूले लिखित दस्तावेज नै पारित गरेका थियौँ, प्रस्तावना पारित गरेका थियौँ। तत्पश्चात नै नेपालको राजनीतिलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने, बुझ्ने त्यो एउटा जमातले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छ, भिजन छ, स्पष्ट छ भन्ने हिसाबले उहाँले स्वीकार गरिसकेको अवस्था छ। तर अहिले चाहिँ त यो अफवाह स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनै छैन भन्नुहुन्छ जो साथीहरूलाई, उहाँहरूलाई कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीहरूको दस्तावेजहरू अध्ययन गरिदिन चाहिँ म अनुरोध गर्दछु। हामीले स्पष्ट रूपमा सबै कुराहरू त्यो दस्तावेजहरूमा उल्लेख गरेका छौँ। कृपया भिजन छैन भन्ने साथीहरूले चाहिँ अध्ययन गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
होइन, त्यस्ता खाले भिजनहरू तपाईँहरूले बाचापत्र भन्नुभएको छ, अरूले अहिलेसम्म घोषणापत्र भन्थे, यस्ता चाहिँ कागजमा चाहिँ धेरै लेखिएको तर पुरा नभएको हुनाले पनि तपाईँहरूले पनि शङ्का गर्ने ठाउँ रहेको होला। सुसंस्कृत पार्टीको सुसंस्कृत समाजको चाहिँ तपाईँहरूले कुरा गर्दै गर्दा जुन चाहिँ पुराना राजनीतिक दलहरूमा उनीहरूका कार्यकर्ताहरूमा चाहिँ त्यो संस्कृतिको विकास भएन, अराजक भयो भन्दै भन्दै गर्दा अहिले तपाईँहरूमाथि पनि आरोप छ। अहिले चाहिँ रास्वपाका नेता उम्मेदवारलाई केही भन्नै हुन्न, खनिहाल्छन्।
हजुर, यस्तो छ।
त्यो तपाईँहरूले तयार पारे हो?
होइन होइन होइन, हाम्रो त्यो त्यस्तो चाहिँ छैन। अन्य दलहरूले त साइबर सेना भनेर खडा गर्नुभएको थियो, त्यो उहाँहरूले अभियानकै रूपमा लानुभएको थियो भने छैन, छैन, त्यस्तो छैन।
तपाईँहरूले पनि आवेदनै खुलाउनु भएको थियो अरे।
हामीहरूले त त्यस्तो आवेदन गर्ने भने त्यो बाटो त हामीले सोचेको पनि छैन। मैले अघि नै भने सुसंस्कृत राजनीतिको अभ्यास सुरु गर्नुपर्छ। हामीमा केही कमजोरी छन् भने पनि त्यसलाई निमिट्यान्न पारेर जानुपर्छ भन्ने हिसाबले लागेका छौँ। जति पनि साथीहरू हुन्छ, अहिले पनि देख्दाखेरि हाम्रो एउटा जमात चाहिँ छ हामीहरूलाई समर्थन गर्ने, उहाँहरूले चाहिँ अब त्यो अति नै भएर नै पहिलाको नगरेको हुनाले नै उहाँहरूको विरोध गर्नुहुन्छ सामाजिक सञ्जालबाट। त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामीले सम्झाइरहेका हुन्छौँ, बुझाइरहेका हुन्छौँ र हाम्रो नेतृत्व तहबाट र जुन पार्टीको जिम्मेवारीमा रहेका साथीहरूबाट चाहिँ त्यसअनुसारको सर्कुलर जारी गर्ने भन्ने कुरा, पार्टीको नीति नियमबाट यसो गरिएको भन्ने, त्यो अरूलाई गाली गलोज गरौँ भन्ने चाहिँ पार्टीको चाहिँ त्यो निर्देशन चाहिँ कहिले पनि छैन। यो चाहिँ हुन पनि सक्दैन। हामीहरू त भने नि सुसंस्कृत नै हुने हो होइन, अरूभन्दा फरक नै हुने भन्ने हिसाबले स्थापित भइसकेपछि हामी त्यो आफ्नो सैद्धान्तिक बाटोबाट पर चाहिँ जाँदैनौँ।
हाम्रो दक्षिणको छिमेकी देशमा चाहिँ एउटा नारा चलाएको थियो, अब की बार मोदी सरकार भन्ने, त्यसैको कपी गरेर तपाईँहरूले अब की बार बालेन सरकार भनेर चाहिँ नारा ल्याउनु भएको छ। साँच्चीकै त्यो अब की बार बालेन सरकार भयो भने यो देश चाहिँ कस्तो हुन्छ?
अब विगत अघिल्लो स्थानीय तहको चुनावलाई नै आकलन गरेर भन्ने हो भने स्थानीय तहको अधिकार र कार्यक्षेत्र के कति हुने भन्ने कुरा बालेनजीले काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिसकेपछि मात्रै मलाई लाग्छ नेपाली राजनीतिक दलमा मै हुँ भनेर स्थापित भएका साथीहरूलाई पनि त्यतिको अधिकार रहेछ स्थानीय तहको भन्ने कुरा चाहिँ थाहा थिएन होला। उहाँले त्यो स्थानीय तहको अधिकार, स्थानीय सरकार भनेको के हो भन्ने कुरा बालेनजी महानगरको मेयर भइसके पश्चात मात्र त्यो प्रमाणित गरेर देखाउनु भयो। धेरै कुराहरूले धेरैलाई जानकारी हुने अवसर प्राप्त भयो। भनेको कामबाट प्रमाणित भएर आफ्नो कार्यकाल जति समय रहनुभयो उहाँले आफूलाई चाहिँ सफल रूपमा नै सम्पादन गर्नुभएको। जनताले फेरि त्यो काम नगरेको भए मन पराउने थिएन नि त, कामले को आधारले गर्दा नै उहाँलाई मन पराइएको पात्र हो। उहाँले आफूलाई प्रमाणित गरिसकेको हुनाले हामीलाई लाग्छ उहाँ चाहिँ अब नेपालको सरकारको नेतृत्व गर्नको लागि अब्बल र सक्षम चाहिँ हुनुहुन्छ। उहाँ एउटा मात्र होइन, पार्टी राजनीतिमा एउटा टिम हुन्छ, पार्टीको टिमले नै उहाँलाई चाहिँ सफल रूपमा यो सरकारलाई चलाउनलाई चाहिँ हामी सहयोग गर्छौँ।
अर्को कुरा रह्यो उताको कपी भन्ने कुरामा त अब मधेसी मूलको एकजना छोरा जो नेपालको भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको छ, उहाँलाई पाउँदै गर्दाखेरि त्यो क्षेत्रका नागरिकहरूले पहिलो सम्बोधन पनि जनकपुरबाट भएको थियो उहाँको। त्यहाँका मैथिलीवासीहरूले चाहिँ उहाँलाई चाहिँ आफ्नो मधेसी मूलको एउटा नेता, एउटा छोरा पहिलोचोटि नेपालको प्रधानमन्त्री हुँदैछ भनेपछि उहाँलाई अब की बार बालेन सरकार चाहिँ त्यहाँको जनताले लगाइदिनु भएको र राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा नि आम जनताले उद्घोष गरेको कुरा हो यो। त्यसलाई चाहिँ हामीहरूले चाहिँ अनि दस्तावेजीकरण चाहिँ गऱ्यौँ।
यो 5 वर्ष रास्वपाले चलायो भने चाहिँ देश बनाउँछ साँच्चै?
बनाउँछ।
तपाईँहरू चाहिँ देश बनाउँछ रास्वपाले भन्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ पुराना दलहरूले चाहिँ यो देश जलाएको पार्टी हो भनेर भन्छ।
होइन होइन होइन, यो देश जलाएको त अब उहाँले हामीहरूलाई भन्नु होला, हामीहरूले उहाँलाई भन्नु होला। भलै देश चलाएको रास्वपाले भन्नभन्दा पहिला, बालेनले भन्नभन्दा पहिला प्रस्तावित अन्य दलका पार्टीका प्रधानमन्त्रीज्यूले पनि मेरो घर जलाउन फलाना पार्टीको साथीहरू आउनु भएको थियो भन्नुभएको थियो, त्यहाँ रास्वपाको भन्नुभएको थिएन। भन्नलाई पछिल्लो क्रममा अब त्यो बालेनजीलाई लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यसलाई चाहिँ एउटा भाष्य सिर्जना गरियो। त्यो भाष्य जुन गलत छ, त्यो एउटा 23 गते जुन हिसाबले 19 जना बालबालिकाहरूको ज्यान लियो, तत्पश्चात 24 गते आएको थियो। त्यो 24 गतेको अनियन्त्रित भिड थियो, त्यो भिडलाई कसैले रोक्न सक्ने स्थिति छैन।
तपाईँहरूले उचाल्नुभयो भन्ने
हामीले त उचालेको छैन, म त प्रत्यक्ष संलग्न छु। त्यो भिडलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले त्यो दिनमा म पोखरामा हुँदाखेरि प्रत्यक्ष छु। 1 बजेसम्म नियन्त्रित भिड जब प्रधानमन्त्रीज्यूले राजीनामा दिइसके पश्चात अनियन्त्रित किन भयो? म त त्यसमा राजनीतिक गन्ध देख्छु। 24 गते 1 बजेसम्म त्यो भिड नियन्त्रित छ, 23 गते नियन्त्रित छ, तोडफोड आगजनी कहीँ छैन। 24 गते 1 बजे पश्चात त्यो हुँदै गर्दाखेरि यसमा राजनीतिक रङ त हामीले दियौँ कि त्यो सत्ता छोड्नुपर्नेहरूले दिए, यो प्रष्ट बुझ्न सकिन्छ। आफू सकिँदैछौँ भनेपछि अब यसै सकियो उसै सकियो भनेर सक्याउन खोजिएको कि भन्ने हिसाबले अब कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक हुँदैछ। त्यस तत्पश्चात चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो नियोजित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको होइन। 23 गतेको आन्दोलनमा हाम्रो समर्थन थियो। हाम्रा साथीहरूलाई पनि पार्टीको कुनै पनि चिनारी नझल्किने गरी त्यो जेनजी आन्दोलनमा चाहिँ तपाईँहरूले साथ समर्थन गर्न सक्नुहुन्छ, हाम्रो पनि ऐक्यबद्धता छ भनेर हामीले समर्थन गरेका थियौँ। तर 24 गते जुन हिसाबले हिंसा भट्काइएको छ, 23 गते नै भट्किनु पर्थ्यो। यदि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले या बालेनजीको समूहले त्यो हिंसाको रूपमा त्यसमा अतिरञ्जित गर्न खोजेको थियो भने 23 गते नै भट्किन सक्ने थियो। तर 23 गते जुन हिसाबले सरकारले बर्बरतापूर्वक हत्या गर्यो, तत्पश्चात 24 गते उत्पन्न भयो। 24 गते पनि त्यो 1 बजे पश्चात मात्रै त्यो क्रम सुरु हुँदै गर्दाखेरि हामीहरूलाई चाहिँ अन्यप्रति चाहिँ हामीहरूलाई बरु शङ्का छ। यो गौरीबहादुर कार्कीको छानबिन समितिले चाहिँ स्पष्ट रूपमा ल्याएको छ भन्ने हामीले विश्वास गरेका छौँ। कुरौँ, अब निर्वाचनपछि त्यो सार्वजनिक हुने कुरा छ, तत्पश्चात स्पष्ट होला यी कुराहरू।
हुन त चुनावको मत परिणाम के होला, मत कता जाला भन्ने कुरा त अब एक हप्ताभित्र सबै परिणाम आइ नै हाल्छ होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पार्टी र पार्टीका उम्मेदवार नेताहरू तपाईँहरू यसरी बेपरवाह बोलिरहनु भएको छ कि जनताले जे खोजेका छन्, जे सुन्न चाहेका छन् तपाईँहरू त्यो बोलि नै राख्नु भएको छ, त्यो हुन्छ नै भनिराख्नु भएको छ। कसरी हुन्छ भन्ने कुरा पनि हेक्का राख्नु भएको छ। जसरी तपाईँहरू 24 गते पुराना दलहरूका नेताहरूले पिटाइ खाएको विषय, उहाँहरूका घर जलेको विषयमा गर्व गर्दै हुनुहुन्छ नि, भोलि तपाईँहरू सत्तामा आउनुहोस्, सरकारमा आउनुहोस्, आज बोलेका कुरा पुरा गर्न सक्नु भएन भने त्यति बेला तपाईँहरूका घर चल्छन् भन्ने कुरा हेक्का छ कि छैन?
यो यसमा त हामी त स्पष्ट छौँ। यो त हामीहरूले जनताका घरमा पुग्दै गर्दाखेरि पनि भनेकै छौँ र हामीहरूका आन्तरिक बैठकहरूमा पनि हामीहरूले कुरा निकाल्ने गर्छौँ। जस्तो अहिले हामी जनताको घर दैलोमा पुग्दै गर्दा के भनेको छौँ, एक पटक मात्रै मत दिनुहोस्, एक पटक यो 5 वर्षमा हामीहरूले हामीलाई स्थापित गर्न सकेनौँ भने हामी मत माग्न पनि आउँदैनौँ, तपाईँले मत दिनुहोस् पनि भन्दैनौँ। यो 5 वर्ष हामी कामबाट प्रमाणित गर्न सक्यौँ भने मत माग्न आउनै पर्दैन। हाम्रो कामको आधारमा तपाईँहरूले मूल्याङ्कन गरेर पुनः हामीहरूलाई मत दिनुहुन्छ। यदि हामीले काम गर्न सकेनौँ भने हामी आयौँ भने चाहिँ तपाईँहरूले हामीहरूलाई त्यो अहिले जो जुन हिसाबले यत्रो 20 वर्षसम्म 35-36 वर्षसम्म सहनु भएको थियो, त्यो तपाईँहरूले यो 5 वर्षमा पनि सहनुहुन्न, तपाईँहरूले सहनु पर्दैन। हामीहरूले त्यो हाम्रो छनक देख्नु भएन भने तत्कालीन अवस्थामा नै हामीहरूलाई चाहिँ तपाईँहरूले लखेट्ने, खेद्ने, गाली गर्ने जे गर्न पनि सक्नुहुन्छ भनेको हुन्छौँ। र अर्को कुरा, हरि ढकाल हाम्रो पूर्व मान्यले भनेको सम्झिन्छु मैले, नेकपा माओवादी जङ्गलबाट नेपालको राजनीतिमा आयो भने हामी चाहिँ हामीलाई अब्बल हुन सकेनौँ, हामीले जनताको अपेक्षा पुरा गर्न सकेनौँ भने हामी चाहिँ जङ्गल जानुपर्ने अवस्था छ भन्नुहुन्छ क्या उहाँले। किन भन्दाखेरि काम गर्न सकेन भने त जनताले खेद्ने त खेद्ने नै छन्। त्यो भएको हुनाले हामी चाहिँ जसरी हुन्छ जनताको अपेक्षा पुरा गर्ने हिसाबले, त्यही भएर हामीले झुटा आश्वासन चाहिँ दिएका छैनौँ। हामीले जनतालाई जति कुरा पुरा गर्न सक्छौँ त्यति कुरा मात्रै भनेका छौँ, झुटा ठुला आश्वासनहरू दिएका छैनौँ। आफ्नो देशको अहिलेको क्षमता जे छ, जति गर्न सक्छौँ त्यति कुराहरू मात्रै गर्छौँ भनेर गएका छौँ। एउटा आधार तयार गर्छौँ यो 5 वर्षमा। त्यो 5 वर्षमा एउटा आधार तयार गरिसके पश्चात तत्पश्चात देशलाई चाहिँ पुनः समृद्धितर्फ डोर्याएर लैजाने मौका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहुन्छ भन्ने अपेक्षा चाहिँ हामीले गरेका छौँ।
यसपटकको भोट चाहिँ परिवर्तन भनेर रास्वपाले नारा लगाइराखेको छ। फेरि जनताले पनि यसपटक त भोट परिवर्तन भनेको पनि गाई गाई सुनिन्छ। भोट त परिवर्तन होला, त्यो परिवर्तन भएको परिणामले चाहिँ फेरि परिणाम देला कि नदेला भन्ने शङ्का छ कि?
होइन, जनतालाई एउटा राजनीति यस हिसाबले पनि हामी स्थापित भएको हो कि अरूभन्दा फरक गर्नुपर्छ भन्ने हिसाबले नै रास्वपा स्थापित भएको हुनाले यो हामीले बोलेको मात्रै होइन, भनेको मात्रै होइन कि कसरी गर्ने भन्ने एउटा कार्ययोजना पनि छ कि होइन। हामी जस्तो अन्य अहिलेसम्मको सरकारहरूको कार्यशैली हेर्दाखेरि जब उहाँहरू निर्वाचित हुनुहुन्छ, सरकारमा जानुहुन्छ, सरकारमा गइसकेपछि मात्र अब के गर्ने भनेर खोज्न थाल्नुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आजको दिनसम्म आइपुग्दाखेरि हामी सरकारमा गएको दिनदेखि के गर्ने भनेर एउटा चाहिँ कार्ययोजना बनिसकेको छ भने हामी सरकारमा गएको दिनमा नै के भनेका छौँ त केही महत्त्वपूर्णहरू निर्णयहरू सार्वजनिक गर्नेछौँ र 6 महिनाभित्रमा कति काम गर्ने, के के काम गर्ने, वर्ष दिनमा के के काम गर्ने भनेर एउटा खाका तयार भइसकेको छ। हामीले त्यो योजना बनाउनु पनि पर्दैन कि बनिरहेको योजनामा चाहिँ हामी काम गर्न सुरु गर्ने भएको हुनाले 5 वर्षमा चाहिँ जनताले महसुस हुने गरी डेलिभरी दिन सक्छौँ भन्ने विश्वास चाहिँ छ।
यो जनताले महसुस हुने गरी डेलिभरी किन भएन आजसम्म, होइन, काम किन भएन भन्दाखेरि यो जति पनि सेवाका क्षेत्रहरू छन् नि अथवा सरकारी कार्यालयहरू छन् नि, त्यसमा चाहिँ सबै चाहिँ राजनीतिक पार्टीका कार्यकर्ताहरू कर्मचारीको रूपमा चाहिँ अथवा कर्मचारीलाई चाहिँ कार्यकर्ता बन्ने यसरी नियुक्त गर्यो।
हो
हुन त स्वतन्त्र पार्टीले चाहिँ हामी भातृ संस्था बनाउँदैनौँ, होइन, यस्ता ट्रेड युनियनहरू बनाउँदैनौँ भने पनि छ। साँच्चीकै बनाउँदैन?
बनाउँदैनौँ।
तपाईँले त कार्यकर्ता पनि चाहिँदैन भन्नुभएको रहेछ।
यस्तो छ, कार्यकर्ता पनि चाहिँदैन भन्ने हिसाबले अब त्यति ठुलो कार्यकर्ताको पङ्क्ति पनि बनाएका छैनौँ हामीहरूले। जति सङ्गठन एक हिसाबले आवश्यक हुन्छ नेपालको राजनीतिक अब यो समाज हेर्दाखेरि सङ्गठनको आवश्यकता महसुस भइसके पश्चात हामीले सानो चुस्त सङ्गठन चाहिँ चाहिन्छ। त्यो सङ्गठन चलायमान बनाउनको लागि, जनताको मुद्दाहरूलाई सुनवाई गर्नको लागि एउटा ठाउँ चाहिँ खोज्दो रहेछ मान्छेले, एउटा सङ्गठन चाहिँ चाहिने हिसाबले गर्दा सानो चुस्त सङ्गठनहरू चाहिँ निर्माण गरेका छौँ। अर्को कुरा डेलिभरीको विषयमा र यो दलीयकरणले गर्दाखेरि यतिसम्म जर्जर पार्यो कि गर्न चाहेर पनि गर्न सक्नुहुन्न कि। जस्तो आज अन्य दलका साथीहरूले नयाँ अनुहारलाई ल्याएर प्रधानमन्त्रीको रूपमा देखाउँदै गर्दाखेरि पनि जुन सहजता हामीहरूलाई हुन्छ नि, हामी सरकारमा पुगेर त्यो सिस्टमलाई चलाउन जुन हिसाबले सहज हुन्छ नि, उहाँलाई त्यो सहज हुँदैन क्या। उहाँहरूलाई त त्यो विभिन्न भातृ सङ्गठन, विभिन्न पेसागत सङ्गठनहरूले चाहिँ त्यो यस्तो जालो छ कि त्यो जालो चिर्न सक्नुहुन्न।
सबैको चित्त बुझाउँदा बुझाउँदै
बुझाउँदा बुझाउँदै उहाँले जनताको काम गर्न सक्नुहुन्न। किन के हुन्छ त, हामीले गर्दा, हामीले सहयोग गरेर तपाईँ यहाँ भएको भन्नुहुन्छ कि जनताको सहयोगभन्दा पनि त्यहाँ ती भातृ सङ्गठनहरूको सहयोगले को भातृ सङ्गठनको प्रधानमन्त्रीको रूपमा उहाँ स्थापित बन्नुपर्ने हुँदाखेरि गर्दा उहाँले जनताले महसुस हुने गरी काम गर्न सक्नुहुन्न। त्यही अल्झनमा परिन्छ भन्ने हिसाबले गर्दाखेरि नै हामीहरूले ती पेसागत सङ्गठन, भातृ सङ्गठन केही पनि गरेका छैनौँ र राजनीतिक भागबण्डामा पनि हामी विश्वास गर्दैनौँ। जो योग्य छ, जो क्षमतावान छ, उहाँहरूलाई चाहिँ हामीहरूले राज्यका विभिन्न निकायहरूमा चाहिँ नियुक्त गर्नेछौँ। त्यहाँ चाहिँ त्यो आफ्नो भन्दा पनि हाम्रोभन्दा पनि राम्रो व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिनेछौँ। हामीलाई त्यो अल्झनहरू चाहिँ रहने चाहिँ छैनन् भन्ने हाम्रो विश्वास चाहिँ हो र जनताहरूले अहिलेसम्म पत्याइदिएको आधार पनि त्यही हो कि हामीहरूलाई, किनकि हामीले राजनीतिक रङ चाहिँ कहीँ पनि दिएका छैनौँ। यहाँ त एउटा आमा समूहमा पनि आफ्नो दलको व्यक्तिलाई चाहिँ अध्यक्ष बनाउन खोजिन्छ, एउटा स्कुल व्यवस्थापन समितिमा पनि लगेर दलकै व्यक्तिलाई लान खोजिन्छ, सक्षमलाई होइन कि आफ्नो पार्टीको मान्छेलाई लगेर जोड्न खोजिन्छ भनेपछि अनि कसरी हुन्छ? जनताले त त्यही भएर नै पाएको छैन नि। त्यही भएर अब जे हुन्छ जनताले महसुस हुने गरी गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिलेको निर्विकल्प जनताको रोजाइ भएको पनि त्यही कारणले नै हो।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पार्टीमा अहिले दुईटा नेता हुनुहुन्छ।
हजुर।
एउटा सभापति हुनुहुन्छ, एउटा चाहिँ प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ।
हजुर, वरिष्ठ नेता।
वरिष्ठ नेतालाई त यो जेलेन्स्की हो भनेर आरोप लगाउँछन्। तपाईँको पार्टी सभापतिमाथि त मुद्दै मुद्दा छ। मुद्दा मध्येको प्रमुख मुद्दा भनेको सहकारी ठगेको भन्ने आरोप हो। तपाईँ त पोखराकै पनि हुनुहुन्छ, यहाँ पनि यो सबैभन्दा धेरै सहकारीहरू ठगिएको उहाँको मुद्दा यहाँ पनि छ, होइन? जेलेन्स्की हो कि होइन त भोलि समयले जवाफ दिएला, सहकारी ठग हो कि होइन भन्ने कुरा त तपाईँहरू अहिले जवाफ दिएर जानुपर्ने होला नि।
सहकारीको विषयमा जेलेन्स्कीको कुरामा नजाउँ, सहकारीको विषयमा म हजुरलाई थोरै केही जोड्छु। सहकारी ठगीको आरोप चाहिँ लागेको छ, होइन? सहकारीको ठगीको आरोप लागिसकेपछि उहाँको सांसद पददेखि लिएर सबै कुराहरूमा एउटा राजनीतिक प्रतिशोध पनि साटियो। हामीले त्यसलाई राजनीतिक प्रतिशोध चाहिँ किन भनेका थियौँ भने उहाँलाई आरोप लागेको थियो, प्रमाणित भएको थिएन। सहकारीको विषय जुन थियो त्यसलाई चाहिँ अधिक अभियोजन गरेर सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधदेखि लिएर यावत मुद्दाहरू दर्ता गरियो, जुन राजनीतिक प्रतिशोध हो भन्ने कुरा नै प्रमाणित भइसकेको छ। र सहकारीको विषयमा पनि संसदीय छानबिन समिति बन्यो। संसदबाट नै छानबिन समिति बन्नुपर्छ भन्ने आवाज उठेपछि संसदीय छानबिन समिति बन्यो। त्यो 1200 पृष्ठको छानबिन समितिमा अनेकौँ कुराहरू उठान भए। 88 अर्ब अपचलनको कुरा पनि उठे, तर 88 अर्ब मध्ये त्यहाँ धेरैजनाहरू छन्, 30-35 जनाको नाम दोषी किटान गरिएको छ, तर त्यहाँ एकजना व्यक्तिको मुद्दा मात्रै सहकारी ठग यही हो भनेर भाष्य सिर्जना गरियो।
जम्मै सहकारी ठगे उसैले हो, रवि लामिछानेले हो भन्ने भाष्य बनाइयो।
88 अर्ब अपचलन गरेकै यही हो भन्ने हिसाबले सहकारी ठग देशभरिको कोही छैन, एउटै मात्र हो भनेर अरूलाई चोख्याउने गरी भाष्य सिर्जना गरियो। त्यो आफैमा गलत थियो, त्यो एउटा प्रतिशोधको नमुना हो भन्ने कुरा त्यो प्रमाणित भइसकेको कुरा भने। र त्यही प्रतिवेदनको 449 नम्बर पेजमा के उल्लेख गरिएको छ भने सहकारीबाट ऋण लिने र दिने क्रममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन भनेर अनेकौँ कुरा गरे पनि अन्तिम निष्कर्षमा चाहिँ त्यहाँ लेखिएको छ भनेपछि उहाँ दोषी कसरी, होइन? सहकारीबाट ऋण लिने दिने क्रममा रवि लामिछानेको कुनै संलग्नता देखिएन भनेपछि त्यही प्रतिवेदनले उल्लेख भएको कुरा छ भने त्यसलाई चाहिँ हामीले गौण रूपमा गरिएको छ भने आएर यहाँबाट यति झिकिएको उति झिकिएको भनेर उहाँको नाममा अरू कसैले प्रयोग गरेको, उहाँको नाम प्रयोग गरेर कसैले दुरुपयोग गरेर त्यहाँ पैसा जम्मा गरेको, लिएको, सेयर ट्रान्सफर गरेको देखाउने कुरालाई प्राथमिकताको रूपमा लगियो। ती कुरा देखिसके पश्चातको निष्कर्ष के छ त त्यहाँ भन्दा ऋण लिने दिने क्रममा रवि लामिछानेको संलग्नता देखिएन भन्ने कुरालाई फेरि हामीले गौण बनाइयो भनेपछि यसमा पनि राजनीति गरियो नि। त्यही भएर उहाँमाथि लागेको आरोप हो, प्रमाणित भएको छैन। सम्मानित अदालतले यसको चाहिँ अब समयमा फैसला गर्ला, होइन? तत्पश्चात उहाँ दोषी निर्दोषी के हो त त्यसपछि नै थाहा होला। तर अहिले जसरी सहकारी ठग भनेको रवि लामिछाने नै हो, सहकारी ठगको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर जुन भाष्य सिर्जना गरिएको छ, यो चाहिँ पूर्णतया गलत हो। यो हारको मानसिकता हो। कुनै आरोप लाउन नसकेपछि आफ्ना गल्ती कमजोरी ढाक्नको लागि एउटा त्यो बिल्ला भिराउन खोज्नु भएको, तर त्यो बिल्ला पनि जनताले पत्याइदिएनन् नि। पत्याए त 40 लाख त हस्ताक्षर सङ्कलन भयो। रवि लामिछाने निर्दोष हो, सहकारी ठग होइन भन्ने हिसाबले 40 लाख जनताले त हस्ताक्षर गरेर बुझाए। अब त्यो हस्ताक्षर चाहिँ मतमा परिणत हुँदैछ भन्ने सोचेपछि उहाँले यो भाष्यलाई अझै भ्रमित रूपमा अगाडि बढाइरहनु भएको छ। जनताले चाहिँ पत्याउनेवाला छैन, यसपटक चाहिँ पत्याउनेवाला चाहिँ छैन। जति उहाँहरूले अतिरञ्जित गर्नुहुन्छ त्यति नै उहाँहरूकै क्षति हुँदै गएको छ।
तर पनि जुन आरोप लगाएको छ, यदि भोलि चाहिँ त्यो प्रमाणित भयो भने, होइन, त्यो सत्य भयो भने, दोषी हुनुभयो भने त्यसको क्षति बिहोर्न रास्वपा तयार छ।
तयार छ। हामीले त पहिलेदेखि नै भनेका छौँ भने उहाँलाई पार्टीको एउटै मात्र ढाँडा के थियो भने उहाँमाथि मुद्दा लाग्नु हुँदैन भनेर हामीले भनेकै थिएनौँ। उहाँमाथि मुद्दा लागेको छ, लगाउनुहोस्, दोषी निर्दोषी अदालतले प्रमाणित गर्ला। पार्टीको तवरबाट के थियो भने अधिक अभियोजन भयो, अधिक अभियोजन नगरौँ र उहाँले आफ्नो मुद्दा हिरासतभन्दा बाहिर रहेर नै लड्न पाउने सुविधा दिनुहोस् भन्ने हिसाबले पार्टीले गरेको त्यति दुईवटा माग थियो।
उहाँ दोषी निर्दोष हो भनेर हामीले पनि भनेको होइन, आरोप लागेको छ, दोषी निर्दोष अदालतले छिनोफानो गर्नेछ। उहाँलाई अधिक अभियोजन नगरियोस् र बाहिरै बसेर मुद्दा लड्ने वातावरण सिर्जना गरियोस् भन्ने हिसाबले कुरा उठाइएको। भोलि उहाँ दोषी प्रमाणित भएको खण्डमा त्यो सजायको भागीदार उहाँ हुनुहुन्छ। पार्टीले उहाँको पक्षमा अब त्यो वकालत गर्ने भन्ने कुरा चाहिँ त्यो रहँदैन। सम्मानित अदालतको फैसलालाई चाहिँ पार्टीले स्वीकार गरेर नै अघि बढ्छ।
अदालतको फैसला मान्नु पर्यो। भोलि सहकारी पीडितको बचत रकम फिर्ता हुने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ
यसमा त सहकारीको बचत रकम फिर्ता गर्नलाई त हामी संसदमै हुँदै गर्दाखेरि हाम्रो उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारी समस्या समाधान प्रतिवेदन तयार गरेर पुष्पकमल दाहाल हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री जस्तो लाग्छ, त्यति बेला त्यो प्रतिवेदन नै उहाँहरूलाई हस्तान्तरण गर्नुभएको छ। त्यही प्रतिवेदनको आधारमा मात्र सरकारले काम गरिदिएको भएदेखि आज ती सहकारी पीडितहरूको बचत रकम फिर्ता हुन सुरु भइसक्ने थियो। तर यहाँ त त्यो सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने प्राथमिकता त परेन सरकारको। दुई त एमाले र कङ्ग्रेस मिलेर बनेको सरकारले कसको पैसा फिर्ता गर्यो त? गर्यो त? गरेन। त्यही रवि लामिछानेलाई लगेर पूर्वपक्षमा लगेर थुनामा राख्ने होइन, आफ्ना काण्डहरू लुकाउने, अब संविधान संशोधन गर्छु भन्ने र बनेको सरकार पनि त्यो एउटा कुनै पनि कदम नगरिकन के गर्यो त भन्दा त्यही रवि लामिछानेलाई दोषी देखाउने, त्यही रास्वपालाई कमजोर बनाउने हिसाबले मात्रै अघि बढ्नुभयो। त्यो त जनताले पत्याइदिएन, विश्वास गरेन। त्यो विश्वास नगरेको कारणले गर्दा नि उहाँहरू थप कमजोर हुँदै जानुभएको छ। जनता हाम्रो पक्षमा आइसके होइन। त्यो भएको हुनाले यो सहकारी ठगको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्ने कुराहरू यी सबै भ्रामक हुन्। यी भ्रामक कुराहरू जनताहरूले चिर्नुपर्छ। त्यो चिर्ने र त्यो माध्यम भनेको अहिले 21 गते हुने गरेको निर्वाचन हो। त्यो निर्वाचनबाट तपाईँहरूले अहिलेसम्मका आफ्ना असन्तुष्टिहरू मतबाट जाहेर गरिदिनु भयो भने ती हिजोका दलहरू पनि सुध्रेर आउँछन् र हामी पनि नैतिकताको आधारमा सुध्रेर जानुपर्छ। हामीहरूका केही कमी कमजोरी छन् भने थप परिमार्जित भएर जाने चाहिँ विश्वास चाहिँ व्यक्त गर्न चाहन्छौँ।
के छ तपाईँहरूको आकलन 165मा?
165मा समग्रमा त हामीहरूले समानुपातिक र प्रत्यक्ष गरेर त्यही 151 भनेर हाम्रो उपसभापति स्वर्णिम वाग्लेले यही पोखराबाट नै उद्घोष गर्नुभएको थियो। हाम्रो आकलन त त्यही नै हो। मलाई लाग्छ स्पष्ट बहुमत चाहिँ आउँछ हाम्रो
गण्डकीमा।
गण्डकीमा हामी 8 देखि 12 सिट, हाम्रो जम्मा 18 मध्ये 16वटामा दिएका छौँ हाम्रो उम्मेदवारी।
18,
मनाङमा उम्मेदवारी छैन। म्याग्दीको उम्मेदवारी चाहिँ हामीहरूले महावीर पुनलाई समर्थन गरेर निष्क्रिय पारेका छौँ। हामीले त्यो 16 मध्ये 10वटा जति चाहिँ जित्छौँ,
त्यो चाहिँ प्रारम्भिक अनुमान हो कि निश्चित जस्तै हो तपाईँहरूलाई?
प्रारम्भिक अनुमान हो। 8वटा निश्चित नै हो, 7 देखि 8 त निश्चित नै छ।
कुन कुन हो भन्न मिल्छ?
अहिले भ्रममा पारिएको छ, बदलिएको दल भनेर ल्याउँदै गर्दाखेरि केही साथीहरूले पत्याइरहनु भएको छ। त्यसले गर्दाखेरि त्यो 8को आँकडा 10मा, 10को 8को आँकडा 10मा पुर्याउनलाई केही समस्या हुनसक्छ।
बदलियो काङ्ग्रेस बदल्छ देश भनेर।
तर साथीहरूले बदलिएको रहेनछ भन्ने कुरा चाहिँ फेरि बुझ्नु भएको छ। बदल्छु भनेर आउनुभएको साथीले पनि हामीहरूलाई गाली गर्नुहुन्छ भनेको साथीहरूले अहिले जहाँको भाषण हेर्छु म त त्यति साह्रो थिएन, म पनि मेरो एकदम आदर्श नेता मानेको व्यक्ति हुनुहुन्छ, तर उहाँको पनि त्यो राजनीतिक हामीहरूलाई चाहिँ गाली गलोजको राजनीति गर्नुभयो भन्नुहुन्थ्यो। अहिले मैले जहाँ हेर्छु रास्वपालाई मात्रै गाली गरेको, रवि लामिछानेलाई मात्रै गाली गरेको, बालेनलाई मात्रै गाली गरेको देखेको छु भन्दै गर्दाखेरि उहाँले पनि गालीको राजनीति सुरु गर्न थाल्नुभएछ कि भन्ने लाग्छ। र अर्को कुरा मैले के सम्झिन्छु भने आदरणीय गगन थापाजीले मलाई लाग्छ विजय कुमारको एउटा अन्तर्वार्तामा 65-66 सालतिर होला उहाँले भन्नुभएको थियो, जति बेला मान्छेको नियत ठिक हुन्छ त्यति बेला नेतृत्व पाउँदैन, जब नेतृत्व पाउँछ त्यति बेला नियत ठिक नहुन सक्छ भनेर उहाँले बोलेको कुरा आज कतै त्यही त होइन भन्ने चाहिँ मलाई लागेको छ। म त्यो इन्टरभ्यू चाहिँ खोजेर फेरि सुन्ने प्रयास गरेको छु, भेटेको चाहिँ छैन। विजय कुमारको दिशानिर्देशमा दिएको इन्टरभ्यू हो। जति बेला व्यक्तिको नियत ठिक हुन्छ त्यति बेला नेतृत्व पाउँदैन, जति बेला नेतृत्व पाउँछ त्यति बेला चाहिँ नियत ठिक नहुन सक्छ भन्नुभएको थियो उहाँले। अहिले उहाँ जसरी पनि अब प्रधानमन्त्री हुनैपर्छ, अरूलाई रोकेर अरूलाई तल खसालेर छेकेर लडाएर आफू अघि जानुपर्छ भन्ने हिसाबले अघि बढ्नु भएको हो कि यो थाहा भएन। र नत्र भने उहाँले परिवर्तनलाई आत्मसात गर्ने हो भने यत्रो जेनजी विद्रोह भयो, सबैले स्वीकार गरेको छ होइन, नयाँ दलको रूपमा नयाँ साथीहरूलाई स्वीकार गरेको छ, आशाको किरणको रूपमा देखेको छ भने कम्तीमा त स्वीकार्नु पर्ने थियो नि। जहाँ पनि जानुहुन्छ त्यही उदाउँदै गरेका दुईटा नेता रवि र बालेनलाई गाली गर्नुपर्ने त थिएन होला नि।
ठिक छ, उहाँहरू पनि यतै फर्केर गाली गर्नुहुन्छ, उहाँले पनि तपाईँहरूतिर फर्केर गाली गर्नुहुन्छ। जे भए पनि जनताले मूल्याङ्कन गर्ने दिन धेरै दिन छैन, 3-4 दिन मात्रै छ, त्यही नै थाहा होला। तपाईँको गृह जिल्ला कास्कीमा चाहिँ के छ? तिनवटा क्षेत्रमा।
मेरो गृह जिल्ला त सबभन्दा उत्साहित जिल्ला नै अब तिनटै जिल्ला, तिनटै क्षेत्र जित्छौँ भन्ने हिसाबले कास्की चाहिँ अब गण्डकीमा सबभन्दा ग्रिन जोन देखिएको कास्की छ। हामी तिनटै जित्छौँ।
यो चाहिँ तपाईँको आठवटा क्षेत्रभित्रमा कास्कीका तिनवटा हुन्।
यो आकल 8 भित्रको 3 हो, 8 भित्रको 3 हो। नवलपुर त्यस्तै हाम्रो ग्रिन छ, स्याङ्जा छ, गोर्खाको क्षेत्र छ, तनहुँ छ।
ए,
र सम्भावितमा हामीहरूले आउन सक्ने क्षेत्रमा अब बागलुङ पर्वतलाई पनि हामीले सम्भावित सूचीमा चाहिँ राखेका छौँ।
तर समग्रमा सबै जित्न पनि सकिन्छ।
सकिन्छ। जनताको उभार देख्दाखेरि परिवर्तनको पक्षमा आउनुहुन्छ साथीहरू, जनताहरू। यसले चाहिँ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरे भन्दा बढी आउँछ।
अन्तिममा चाहिँ तपाईँकै गृह जिल्लाको तिनवटा क्षेत्रका क्रमशः 1 नम्बर गणेश पौडेल होइन, 2 नम्बर उत्तम पौडेल, 3 नम्बर बिना गुरुङ, अलग अलग हिसाबले चाहिँ मत माग्नु पर्यो भने?
कास्की क्षेत्र नम्बर 1 यसपटक यति भाग्यमानी क्षेत्र ठहरिएको छ कि परिवर्तित राजनीति गर्नुपर्छ भन्ने हिसाबले आज होइन क्या, योभन्दा अघिल्लो स्थानीय तहको चुनावमै आवाज उठाएको एउटा अभियान नै चलाएर अटेरी यी राजनीतिक दलले गरेनन्, यिनलाई टेर्न, यिनले जे भने पनि यिनले भनेको टेर्न हुँदैन, यिनले भनेको अटेर गर्नुपर्छ, यिनले जे भने त्यही मान्दै गर्दाखेरि यो स्थिति भयो भनेपछि यिनलाई अटेर गरेर राजनीतिमा अब सक्षम र योग्य व्यक्तिहरू होमिनुपर्छ भनेर एउटा अभियान चलाएर राजनीतिमा होमिएको व्यक्तित्व आदरणीय गणेश पौडेल हुनुहुन्छ। उहाँले राजनीतिमा शुद्धिकरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने हिसाबले हिजैदेखि लागेको व्यक्तित्व आज कास्की क्षेत्र नम्बर 1 ले पाएको छ। उहाँ बौद्धिक हुनुहुन्छ, प्राज्ञिक हुनुहुन्छ, आफ्नो साहित्यिक क्षेत्रमा स्थापित हुनुहुन्छ, समाजलाई नजिकबाट बुझ्नु भएको छ, पर्यटनलाई नजिकबाट बुझ्नु भएको छ होइन। अब यहाँका समस्याहरू, पोखराका समस्याहरू धेरै कुरा नजिकबाट निहाल्नु भएको छ, विभिन्न अभियानहरू लिएर हिँडिरहनु भएको छ। समाजसँग प्रत्यक्ष जोडिएको व्यक्ति पाउनुभएको हुनाले यहाँहरूले चाहिँ यत्तिको योग्य उम्मेदवार पाउँदाखेरि पक्कै पनि यहाँले बहुमतसहित गणेश पौडेललाई विजयी गराएर पठाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूको अपेक्षा अनुसार गणेश पौडेलले तपाईँले सोचेभन्दा पनि बढी सदनमा यहाँहरूको मुद्दालाई, यहाँहरूको आवाजलाई चाहिँ संसदबाट चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र 2 नम्बरमा पनि उत्तम पौडेल हुनुहुन्छ। उत्तम पौडेल यस्तो व्यक्तित्व पत्रकारिताको क्षेत्रबाट आफूलाई स्थापित गरिसक्नु भएको, जनताका पीडा गुनासाहरू नजिकबाट देख्नु भएको छ, विकास निर्माणमा भएका अनियमितताहरूलाई नजिकबाट देख्नु भएको छ। त्यो आवाजहरू हिजो पत्रकारिताको माध्यमबाट उठाइराख्नु भएको थियो भने रवि लामिछानेले सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि नेपथ्यमा रहेर ती विषयवस्तुहरूलाई उजागर गरिदिने काममा उत्तम पौडेलहरूको भूमिका थियो। त्यस्तो व्यक्तित्व कास्की 2 पाएको छ भनेपछि अब यहाँका मुद्दा विषयवस्तुहरूलाई संसदमा उठान गर्ने, नीति नियम कानुन बनाउनलाई चाहिँ उहाँ अब्बल हुनुहुन्छ। पक्कै पनि उत्तम पौडेलको उपस्थिति कास्की क्षेत्र नम्बर 2 को लागि एउटा अवसरको रूपमा आएको छ। यहाँलाई पनि यहाँहरूले उत्तम पौडेललाई विजयी गराएर संसदसम्म पुर्याउनु भयो भने तपाईँहरूको मत, यो मतको हामीले मत लगानी भनेका छौँ, त्यो मतको लगानी चाहिँ 5 वर्षमा चाहिँ उचित प्रतिफलसहित तपाईँहरूले प्राप्त गर्नेछ। र रह्यो कास्की क्षेत्र नम्बर 3, जुन मेरो आफ्नै क्षेत्र पनि हो। यो 3 नम्बर क्षेत्रमा गण्डकीकै गौरव भन्छौँ क्या हामी अहिले। गण्डकीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकजना मात्र महिला उम्मेदवार हुनुहुन्छ। यस्तो महिला उम्मेदवार कि सामाजिक रूपमा पहिल्यैदेखि नै सक्रिय, व्यावसायिक रूपमा स्थापित, सफल महिला उद्यमी, लगानीकर्ता होइन, विभिन्न सङ्घ संस्था खोलेर महिला तथा बालबालिकाको क्षेत्रमा प्रत्यक्ष उहाँहरूलाई रोजगारीको अवसर सिर्जना गर्नेदेखि लिएर शिक्षा दीक्षामा उहाँहरूलाई चाहिँ सहयोग गर्नेदेखि लिएर धेरै भूमिका खेलिरहनु भएको व्यक्तित्व बिना गुरुङजी हुनुहुन्छ। उहाँ राजनीतिमा आउन पटक पटक हुनुहुन्छ। राजनीतिमा म आउनु जरुरत थिएन, तर जुन मैले नजिकबाट समाज बुझेको छु, यहाँका महिलाका बालबालिकाका पीडा बुझेको छु, त्यसलाई चाहिँ नीतिगत रूपमा नै सुधार गर्नको लागि म जानुपर्ने स्थान भनेको राजनीति नै रहेछ भन्ने हिसाबले उहाँ राजनीतिमा हाम फाल्नु भएको छ। उहाँ आउँदै गर्दाखेरि, उहाँ विजयी हुँदै गर्दाखेरि समग्र महिला र बालबालिकाको मात्र नभई कास्की क्षेत्र नम्बर 3 को व्यावसायिक रूपमा, पर्यटकीय क्षेत्रका रूपमा जुन जुन यहाँका समस्याहरू छन्, यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने एउटा असल नेतृत्व हुनुहुन्छ बिना गुरुङ। उहाँलाई चाहिँ अमूल्य मतसहित विजय गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अघि नै भने, यसपटकको मत तपाईँहरूको मतदान होइन, मत लगानी गर्नुहोस्। यो लगानीको प्रतिफल राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षभित्रमा तपाईँले महसुस हुने गरी दिनेछ। यो अवसर छ, यो ऐतिहासिक अवसर हो। फेरि यो निर्वाचन भनेको नियमित निर्वाचनभन्दा अगाडि हुँदैछ, 84 भन्दा अगाडि 82मै हुँदैछ। जुन जेनजी आन्दोलनको मुद्दा छ, जुन मर्म छ, त्यसलाई संस्थागत गर्नको लागि र यो ऐतिहासिक निर्वाचनमा एउटा इट्टा, एउटा मतको इट्टा तपाईँहरूको पनि थप्नु गर्नको लागि यहाँलाई चाहिँ यो मतदान यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा गरिदिनु हुन म सम्पूर्ण कस्केली, गण्डकीवासी र आम नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्।